जय मसीह सबैलाई येशूको नाममा। प्रियहरू, म तपाईँलाई आज भन्न चाहन्छु, यो संसारमा धेरैले ठुल्ठुलो काम, आफू पवित्रतामा माथि सबै कुरामा अघि हुन खोज्छन्, तर धेरै फेलमा फेल खाइरहेका छन्, किनभने तिनीहरू आफ्नै प्रयासले गरिरहेका हुन्छन्। प्रिय मित्रहरू, येशूले यो संसारमा आश्चर्य काम गर्नुभयो, पवित्रतामा पवित्रता, धार्मिकतामा हरेक कुरामा उहाँ पर्फेक्टली काम गर्नुभयो। उहाँले अचम्मका ठुला ठुला काम पनि गर्नुभयो। उहाँ पूर्ण रूपले येशूमा भरोसा, के अरे परमेश्वरमा भरोसा गर्नुहुन्थ्यो येशूले। अनि येशू स्वयंभित्र परमेश्वर बास गर्नुहुन्थ्यो अनि परमेश्वरसँग घनिष्ठता भएर उहाँमा पूर्ण रूपले भरोसा गरेर विश्वासद्वारा उहाँले ठुला ठुला काम गर्नुहुन्थ्यो। प्रिय मित्रहरू, तपाईँ र म पनि अहिले ठुला ठुला काम गर्नका लागि हामीभित्र येशू हुनुपर्छ। हामीमा येशूले राज्य गर्नुपर्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले हामीलाई ठुलो अलौकिक आशिषको कचौरा छोडेर जानुभएको छ, त्यो हो प्रभु भोज। हामी जब प्रभु भोज लिन्छौँ, येशूसँग एक हुन्छौँ। प्रिय मित्रहरू, जब हामीले येशूको रगत लिन्छौँ, हामीले येशूको रगत लियौँ भने हाम्रो रगत र येशूको रगत एक हुन्छ अनि त्यहाँ ठुलो काम हुन्छ। प्रिय मित्रहरू, हामीमा येशूको रगत बग्छ, पवित्र रगत येशूको रगत भने हामी पनि दोब्बर पवित्र हुनु। हामीले संसारमा नराम्रा कामहरू हुँदैनन् प्रिय मित्रहरू। अनि जब हामीमा येशू बास गर्नुहुन्छ अनि हामीले येशूले गरेका काम र त्यहाँभन्दा ठुला काम गर्न सक्छौँ। पुरा येशूमा भरोसा गरेर येशू हामीमा बास गर्नुभयो। येशूमा भरोसा गऱ्यौँ भने हामीले येशूले भन्नुहुन्छ, तिमीहरूले मैले गरेका काम गर्नेछौ र त्यहाँभन्दा ठुला काम गर्नेछौ। प्रिय मित्रहरू, जब हामीले प्रभुभोज खान्छौँ नि, हामीले आत्मिक शरीर, आत्मिक भोजन खान्छौँ। यो संसारमा दुईटा क्षेत्र छन्, भौतिक क्षेत्र र आत्मिक क्षेत्र। प्रिय मित्रहरू, हामी आत्मा हौँ। प्रिय मित्रहरू, हामी अहिले प्राणमा छौँ। हाम्रो शरीर प्रिय मित्रहरू हाम्रो आत्माको अगुवाई अनुसार हिँड्छ। प्रिय मित्रहरू, हामी आत्मा हौँ, हामीमा प्राण छ। प्रिय मित्रहरू, यूहन्ना 6:49 भन्छ, तिमीहरूका पिता पुर्खाले मन्ना खाए, उजाड स्थानमा मन्ना खाए, तिनीहरू मरेर गए भनेर भन्छ। 50ले स्पष्ट बताउँछ, स्वर्गबाट ओर्लेर आउने जिउँदो रोटी म नै हुँ, जसले यो खान्छ त्यो मर्ने छैन भनेर परमप्रभु भन्नुहुन्छ। जसले खान्छ त्यो मर्ने छैन। प्रिय मित्रहरू, अहिले संसारमा पास्टरहरू, अगुवाहरू, तिनीहरू प्रिय मित्र आत्मामा पनि मरेका मैले देखेका छु। आत्मामा प्लस शारीरिक रूपमा पनि एक्सिडेन्ट भएर। जसले प्रभुभोज खान्छ दोब्बर सुरक्षा हुन्छ। प्रिय मित्रहरू, प्रभुभोजमा ठुलो आशिष भन्छ, मर्ने छैन, न त आत्मामा मर्छ न त शरीरमा मर्नेछ। अनन्तसम्म हामी येशू कहाँ जानेछौँ। प्रिय मित्रहरू, 51ले भन्छ, स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी म नै हुँ, स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी म नै हुँ, म नै हुँ। कसैले यो खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनका लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। प्रिय मित्रहरू, यो खाने मान्छे कहिले मर्दैन भनेर भन्छ। तपाईँलाई भरम नगर्नुहोस्, दिनदिनै जहिले जहिले मेरो सम्झनामा गर्ने गर भनेर परमप्रभु भन्नुहुन्छ। प्रिय मित्रहरू, 52ले भन्छ, तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान सक्छ। प्रिय मित्रहरू, येशूले यहाँ जोखिम उठाउँदै हुनुहुन्थ्यो। यहाँ येशूले भन्नुभयो कि मेरो रगत, मेरो शरीर खाने जिउँदो रोटी म नै हुँ भनेर। यहुदी फरिसीहरू यहाँ धेरै थिए, सादुकी फरिसीहरू धेरै थिए। प्रिय मित्रहरू, यसले हामीलाई आफ्नो कसरी दिन्छ भनेर भने। प्रिय मित्रहरू, यहाँ येशूले जोखिम उठाउँदै भन्नुहुन्थ्यो, साँच्चै जिउँदो रोटी म नै हुँ, जसले मलाई खान्छ त्यो कहिल्यै मर्ने छैन भनेर येशूले भन्नुहुन्छ। कसैले यो रोटी खायो भने सधैँभर जिउनेछ भन्नुहुन्छ। प्रिय मित्रहरू, यस रोटी भनेको येशूको शरीर। हामी जब प्रभुभोज गर्छौँ, येशूसँग एक हुन्छौँ, हामी कहिल्यै मर्दैनौँ। प्रिय मित्र हो, यहुदीहरू आपसमा बहस गर्न थाले। प्रिय मित्रहरू, येशूले जे बोल्नुहुन्थ्यो, येशूको बोलीले परमेश्वरको प्रिय मित्र प्रतिनिधित्व गर्छ। येशूले जे पाए त्यो बोल्नुहुन्न। यो खाऊ मेरो रोटी हो, यो खाने मर्ने छैन भनेर येशूले त्यतिकै भन्नुभएको होइन। उहाँले पवित्र आत्मामा यस परमेश्वरको उपस्थितिमा उहाँले भन्नुभएको। प्रिय मित्र, अझै पनि धेरै मण्डलीमा त्यो कुरा रहस्य लुकेर रहेको छ। प्रिय भन्छ 52ले, यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ र आफ्नो देह कसरी खान दिन सक्छ भनेर प्रिय मित्र यहुदीहरू फरिसीहरूले त्यहाँ गनगन गर्न थाले। तर येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु भने, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्रको देह खाएनौ र देह खाएनौ, उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। प्रिय मित्रहरू, जीवन हुँदैन भनेर भन्छ बाइबलले। उहाँको जब प्रभु भोज हामीले जहिले जहिले हामीले गऱ्यौँ भने हामी निरोगी। प्रिय मित्रहरू, तपाईँ अझै पनि तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ घोषणा गर्नुहुन्छ, तपाईँ हरेक ठुल्ठुला घोषणा गर्नुहुन्छ, तपाईँले उपवास बस्नुहुन्छ, ठुल्ठुला चङ्गाइकर्ता मान्छेसँग जानुभएको छ, तपाईँले अझै पनि चङ्गाइ पाउनुभएको छैन भने म तपाईँलाई भन्न चाहन्छु, दिनदिनै प्रभु भोज गर्नुहोस्। म येशूको शरीर खाएर म चङ्गाइ भइसकेको छु। येशूले 2000 वर्ष अगाडि मेरा रोगहरू उठाइ लानुभएको छ, उहाँका कर्राका चोटले म निको भएको छु, येशूको शरीर खाएर म येशू जस्तै हुनेछु भनेर तपाईँले घोषणा गर्नुहोस्। जस्तो ठुलै रोग भए पनि निको हुन्छ। प्रिय मित्रहरू, एकजना पास्टर हुनुहुन्छ, उहाँ सरकारी कर्मचारी पनि हुनुहुन्छ। उहाँ चाहिँ मर्न लाग्नु भएको थियो। उहाँ चाहिँ मर्न लागेर आफ्नो बुढीलाई भन्नुभएछ, यहाँ यति पैसा तिर्न छ, यहाँ यति पैसा तिर्न छ भनेर हस्पिटलको बेडमा सबै हिसाब किताब गर्नुभएछ। अनि हाम्रो पास्टर बुवा त्यहाँ जानुभएछ अनि उहाँले भन्नुभएछ, यही हस्पिटलमै दिनदिनै प्रभुभोज गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ भन्नुभएछ। अनि उहाँले मर्ने बेला प्रभुभोज गर्नुभएछ। उहाँले प्रभुभोज गर्दाखेरि उहाँले चाहिँ दिनदिनै प्रभुभोज गर्दाखेरि अहिलेसम्म उहाँ जिराख्नु भएको छ, यसो काममा हिँडिराख्नु भएको छ। प्रिय मित्रहरू, प्रभुभोजले मार्दैन, जीवन दिन्छ। प्रिय मित्रहरू, परमेश्वरले त्यत्तिकै खाओ पियो भन्नुहुन्न, जहिले जहिले मेरो सम्झनामा गर्ने गर भन्नुहुन्न। प्रिय मित्रहरू, प्रस्थानको पुस्तकमा तपाईँले पाउनुहुन्छ, प्रस्थान 12:13 तपाईँले पाउनुहुन्छ, हरेक विपत्तिहरू आउनेछन्, तर जसको घरमा म रगत देख्नेछु कुनै विपत्तिले त्यहाँ छुने छैन भनेर। पुरानो करारमा रगत देख्नु पर्थ्यो प्रिय मित्र, हरेक रगत देखेपछि परमेश्वर त्यहाँ विपत्ति हुन्। नयाँ करारमा त्यो रगत भनेको परमेश्वरको रगत, प्रभु भोज जहाँ दिनदिनै हुन्छ त्यहाँ कुनै विपत्तिले छुन सक्दैन प्रिय मित्रहरू, किनभने परमेश्वरले येशू ख्रीष्टले आफ्नो शरीर हाम्रो निम्ति छोडेर जानुभएको छ। उहाँले त्यो टुक्राएको शरीर, त्यो उहाँको निरोगी थियो प्रिय मित्रहरू, उहाँले टुक्र्याउनु भयो ताकि उहाँको त्यो शरीर खाएर हामी निरोगी हुन सकौँ भनेर। 53ले भन्छ प्रिय मित्र, साँच्चै खाने कुरा। 54मा हेऱ्यो भने मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र त्यस अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। 55ले भन्छ, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत चाहिँ पिउने कुरा हो। तपाईँले यहाँ पाउनुहुन्छ 55मा, साँच्चै मेरो देह खाने कुरा परमप्रभु हुनुहुन्छ, साँच्चै मेरो रगत पिउने कुरा भनेर परमप्रभु हुनुहुन्छ। मेरो देह खाने म र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। जसले हामीले दिनदिनै प्रभु भोज गर्छौँ, हामी आत्मामा बलिया हुँदै परमेश्वर हामीमा बास गर्नुहुन्छ। जब यहाँ भन्नुहुन्छ, बाइबल स्पष्ट बताउँदछ। 56मा तपाईँले हेर्नुभयो भने प्रिय मित्रहरू, यूहन्ना 6:56मा मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। परमेश्वर येशू ख्रीष्ट जब हामीमा रहनुहुन्छ, हामीले चङ्गाइ गर्न सजिलो हुन्छ। हामीले हात राख्दाखेरि अन्य भाषा मान्छेले दुनुनु पाउँछन् प्रिय मित्रहरू, हामीले बोल्दाखेरि निको हुन्छन्, किनभने हामी ममा येशू रहनुहुन्छ, हामीमा येशू रहनुहुन्छ। किन मित्र, जसले यो खाने मेरो देह साँच्चै के खानेकुरा हो भनेर परमप्रभु भन्नुहुन्छ। प्रिय मित्रहरू, 58 स्वर्गबाट आएको यो रोटी यस्तो होइन जो पिता पुर्खाले खाए तर मरेर गयो, यो चाहिँ सधैँभरि जिउनेछ। ओ रामास थेरे रे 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 बाबा येशूले भन्नुहुन्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, पुरानो विश्वासी प्रेरितको जमानामा धेरै विश्वासी आत्मामा बलिया थिए, अचम्म काम गर्थे प्रिय मित्रहरू, अटल थिए तिनीहरू, हरेक काममा अगाडि बढ्थे। किनभने जहिले जहिले तपाईँले हेर्नुहोस् प्रिय मित्रहरू, यहाँ तपाईँले पाउनुहुन्छ प्रेरित 2 अध्यायको 46 पदमा तपाईँले पाउनुहुन्छ। प्रेरित 2 अध्यायको 46 पदले तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी खुसी र शुद्ध शुद्ध हृदयले मिलिजुली खान्थे। प्रिय मित्रहरू, बाइबलले स्पष्ट बताउँछ कि प्रेरित 2:46मा तपाईँले पाउनुहुन्छ, मन्दिरमा एकैसाथ भेला हुन्थे र रोटी भाँच्थे, खुसी र शुद्ध हृदयका भएले घर घरमा तिनीहरू मिलिजुली खान्थे। प्रिय मित्र, पुरानो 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 प्रेरितको जमानामा प्रिय मित्र, अनि शक्तिशाली थिए प्रिय मित्र, प्रभाव पारिरहेका थिए तिनीहरूले प्रिय मित्र। अहिले धेरै विश्वासीहरू धेरै मण्डलीमा प्रभुभोज महिनाको वर्षको योगदान प्रविधि त्यो कुनै दसैँ मनाए जस्तो, तिहार मनाए जस्तो, वर्षमा एकचोटि खाने, महिनामा एकचोटि खाने होइन, दिनदिनै खानुहोस्, यसोसँग नजिक हुनुहोस् प्रिय मित्रहरू। बाइबलले भन्छ प्रिय मित्रहरू, दिनदिनै खाओ, जहिले जहिले मेरो सम्झनामा गर्ने गर, साँच्चै यो खानेकुरा भनेर बाइबलले भन्छ। हामी अब खाएर शिर टुप्पो फलवन्त हुनेछु। प्रिय मित्रहरू, तपाईँले खानुहोस्, तपाईँको जीवन माथि लेभलमा हुनेछ। दिनदिनै तपाईँले प्रभुभोज खानुभयो भने तपाईँको स्वस्थता, निरोगितामा निरोगिता, धनी, आशिषित, शिर टुप्पो फलवन्त विजय तपाईँ हुनुहुन्छ। भिडियोले तपाईँलाई आशिष मिलेको होस्। जय मसीह।